प्रचार गर्ने ढोका खुलेसँगै उम्मेद्वारहरूलाई मत तान्ने चटारो परेको छ। गाउँ सहरका गल्ली घर दैलोमा उम्मेद्वारहरूको लर्को छ। घर आँगन, चिया चौतारी, खेतबारीदेखि भान्सासम्मै पुगेर उम्मेद्वारहरू हेर्न लायकका चटक देखाइरहेका छन्। उनी सूर्य थापा हुन्। 51 वर्षको जेन्जी दावी गर्छन्। कहिले सासै फेर्न नसकिने गरी माला लगाउँछन्, कहिले खेतबारी त कहिले चुलो चौकोमै पुगेर चटक गर्छन्। प्रचार गर्ने ढोका खुलेसँगै उम्मेद्वारहरूलाई मत तान्ने चटारो परेको छ। गाउँ सहरका गल्ली घर दैलोमा उम्मेद्वारहरूको लर्को छ। घर आँगन, चिया चौतारी, खेतबारीदेखि भान्सासम्मै पुगेर उम्मेद्वारहरू हेर्न लायकका चटक देखाइरहेका छन्। उनी सूर्य थापा हुन्। 51 वर्षको जेन्जी दावी गर्छन्। कहिले सासै फेर्न नसकिने गरी माला लगाउँछन्, कहिले खेतबारी त कहिले चुलो चौकोमै पुगेर चटक गर्छन्। जे भेट्यो त्यही गरिहाल्छन्। सबैतिर एमालेका उम्मेद्वार प्रश्नबाट लखेटिएका बेला उनी मात्र यस्ता उम्मेद्वार हुनुपर्छ जो यसरी सहजै मतदाताको चुलो चौकोमा रोटी पकाउन, साग काट्न, चामल केलाउन सक्रिय छन्।
पक्रिनु ठिक हो।
रोटी चाहिँ कस्तो मिठो मिठो पकाउनुहुन्छ तपाईँले?
टेस्टी लाग्यो।
कहिले चुनाव जित्न सक्ने ल्याकत नभएको आरोप लाग्ने डाक्टर प्रकाश शरण महत नुवाकोट 1मा उम्मेद्वार छन्। कहिल्यै नुवाकोटका जनताले उनलाई जिताएका होइनन्, तर समानुपातिक सांसद बनेर मन्त्री बन्दा नुवाकोटका लागि गरेका काम देखाएर त्यसैको जस खोजिरहेका छन्। घर दैलोका क्रममा एक गाउँमा आलु खन्दै गरेको बारीमा पुग्छन्। किसानले आफ्ना समस्या आफै बोल्न नपाउँदै फ्याट्ट भनिदिन्छन्, आलु त राम्रै फलाउनु भयो तर भाउ नपाउला। त्यहाँ रहेका मतदाताले पनि होमा हैस्य मिलाउँदै भारतीय आलुका कारण बजार नपाएको दुखेसो गर्छन् र महतले फ्याट्ट भनिदिन्छन्, म अर्थमन्त्री हुँदा भ्याट बढाएको थिएँ, अर्को सरकार आएर हटाइदिए यिनीहरूले। यति राम्रो आलु अब के गर्ने? खेतबारीमै जनताका समस्या सुन्ने र आफूले गरेका कामको प्रचार गर्ने मौका महतले एकै पटक पाए।
नमस्ते है, नमस्ते दिदीबहिनीहरू। ल आलु त राम्रो, अब भाउ नै नपाउला भने त।
अब इन्डियाको आलु आएर जम्मै नेपाल पेल्ने।
मैले इन्डियाको आलु म अर्थमन्त्री हुँदा त्यो भन्सार बढाइदिएर
किसानले चाहिँ भुचुकेर मर्ने। अब रोक्नु पर्यो इन्डियाको।
त्यही भनेकै त्यही हो मैले।
भ्याट लगाइदिएर परपरा आएको अहिले आएन, त्यही भएको भ्याट लगाइदियो।
त्यो बेला राम्रै भएको थियो, फेरि त्यो अर्को सरकार आएर हटाइदियो यिनीहरूले। यति राम्रो आलु अब के गर्ने?
खै गरी लगानी, कति लगानी लगायो हुन्छ।
यसपटकको चुनावी माहौल घोषणापत्र र दीर्घकालीन एजेन्डा भन्दा पनि व्यक्तिगत प्रभाव र यस्तै रोचक अभियानमा केन्द्रित बनेको छ। जेनजी आन्दोलनको जगमा हुन लागेको निर्वाचन भएकाले पनि अहिले राजनीतिक अवस्था फरक छ। चुनावी सभाकै भरमा निर्वाचन जित्दै आएका उम्मेद्वारहरू पनि यो पटक घर दैलोमा छन्। झापामा एमाले अध्यक्ष ओली मतदाता केन्द्रित छन्। तीखो जवाफ फर्काउने ओली मतदाताका गुनासा सुन्दै नरम शैलीमा प्रस्तुत भइरहेका छन्। ओली मात्र होइन, अन्य पार्टीका शीर्ष नेताहरू पनि घर दैलोमा छन्। संघीय राजधानी काठमाडौँका उम्मेद्वारहरूलाई समेत अहिले भ्याइ नभ्याइ छ। घर दैलोदेखि मतदाता भेटघाटलाई तीव्रता दिइरहेका छन्। ठूलो संख्यामा मतदाता रहेका क्षेत्रमा सबैको दैलो चार्न मिल्छ कि मिल्दैन भन्ने चिन्ता पनि कतिपय उम्मेद्वारहरूमा देखिन्छ।
राजधानी सङ्घको राजधानी भएको हुनाले धेरै सुख सुविधाका लागि आफ्ना कुरा केही कुराहरू प्राप्त गर्नका लागि यहाँ माइग्रेसनको मान्छे बढ्दो छ। तर उहाँहरूसँग माइग्रेसनसँग पनि मेरो सामिप्यपन र चिन पहिचानको कुरा अन्य उम्मेदवारभन्दा विशेष रूपमा मेरै छ, किनभने म यो पार्टीको सङ्गठन प्रमुख भएर पनि जिल्ला प्रमुख भएर पनि 10-10 वर्षको चाहिँ क्रियाशीलता भएको हुनाले मेरो क्रियाशीलता यहीँ भएको भएर मेरो जनसम्पर्कमा त्यति कम छैन। त्यसकारण मैले उहाँहरूको अथाह माया स्नेह छ, तैपनि चुनावी प्रक्रियामा जाँदा तैपनि मैले उहाँहरूसँग आशीर्वाद लिन जानुपर्ने, उहाँहरूलाई मेरो उम्मेदवारिताको जानकारी दिनुपर्ने, अहिलेको समयको परिस्थितिबारे उहाँहरूसँग सामु ल्याएर राख्नुपर्ने कुरा भएको भएर मुद्दाहरू पनि भएको भएर मैले धेरै राख्दाखेरि मैले अथाह स्नेह र माया पाएको छु।
राजनैतिक दलहरूले प्रचार प्रसार, घर दैलो कार्यक्रमसँगै शक्ति प्रदर्शन र चुनावी आमसभा समेत गरिरहेका छन्। तर यस्ता गतिविधिमा एमाले, नेकपा लगायतका दलहरू भने यस निर्वाचनमा देखिने छैनन्, किनकि कमजोर जनमत र बलिया प्रतिस्पर्धी पाएका उनीहरू घर दैलोबाटै मतदातालाई आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। एमाले सभा नगर्ने र सबै उम्मेद्वारहरूलाई आआफ्ना निर्वाचन क्षेत्रमा र 6.5 लाख कार्यकर्तालाई पनि घर घरमै खटाइने नीति लिएको छ। यो सँगै यसपटक निर्वाचन प्रचारको शैली पनि फेरिएको छ। सामाजिक सञ्जाल प्रचारको प्रभावकारी माध्यम बनेको छ। यो विकल्पसहित जमघट, युवामुखी कार्यक्रम तथा व्यक्तिगत भेटघाटलाई चुनाव जित्ने अस्त्रका रूपमा प्रयोग गरिरहेका छन्।